पानीमा लिएर आउनुहुन्छ र उहाँको चाहिँ नि दाजुले हाम्रो पुर्खौलीको र आमालाई खोज्नु जाने कुरो हुन्छ, अथवा गाई भैँसी बाख्रा दिनुहुन्छ, त्यस्तो गरेर खोज्नुहुन्छ।
दुला दुलै है, दुला दुलै बहिनी दुला दुलै। सोरठी नाच, सोरठी नाच मगर समुदायको है।
खोल बहिनीलाई लाएर अब दुलाले अब ढोका खोल्नु लगायो। अब ढोका दुलीले पैसा बहिनीलाई दिएर ढोका खोल्छ। ल ल ल ढोका खोल भन्नु लाग्यो बहिनीले, ल ल पैसा ल। र ल अब हाम्रो यो पँदिराको सिमे भूमि दरदेवतालाई पुरा आजा पूजा गरेर ल्याएर हामी अगाडि अब हामीले दुलैलाई दुलीलाई हामी आशीर्वाद दिन हामी गर्नु चाहन्छु। अब उहाँको चाहिँ नि दुधको शराब नलाओस् भनेर उहाँले चाहिँ नि आमालाई ल्याउनु भयो। अब चाहिँ हामी अब आशीर्वाद दिन्छौँ र अब दुला टिको लगाउने सुरु हुन्छ। पहिला पहिला बाबाले टिको लगाइदिनुहुन्छ र बाबाले टिको लगाइदिनुहोस्। र यो बाबा महिला हुन् कि पुरुष हुन् तपाईँहरूले ल चिन्नु होला कि चिन्नुहुन्न होला, ल अब त्यो याद गर्नुहोला।
ल पहिला है।
ल
ल आजको मेरो छोरा भारीको भित्रेको दिनमा गणेश भगवान, विष्णु भगवान, महालक्ष्मीले वास गरून्। आज मेरो दुलादुलीलाई मेरो आज घरमा भित्रेको छु अनि ईश्वर भगवान परमेश्वरले बास गरून् अनि हाम्रो कुल कुलान घिरेको जेठा रामचन्द कान्छा कुले अर्कासको आयो बायो घर बजास बजास उमलाओस् भलले उधलाओस् भन्दै मैले मेरो छोराभारीलाई आशिष दिँदैछु। पहिलाको टिको बाबाले लाएर पछि आमाले लाउँदैछु। ल आज मेरो छोराले कन्ने बिहा गरेर ल्याउनु भयो। लक्षणले बास गरोस्, सरस्वतीले बास गरोस्, गिरेको आयो बायोले बास गरोस्, सधैँभरि शत्रुको कुरा नसुन्नु, आफ्नो मनले चिताएको सधैँभरि बुझ, अर्कोले भनेको नसुन्नु, आफ्नो कानले नसुन्दैछन्, शत्रुको कुरा नसुन्नु। जय जय। लौ धुलीले आज पहिला टिको लगाएकोमा तिमीलाई सधैँ।
हाम्रो उद्योग वाणिज्य सङ्घका यो व्यापार सङ्घ एकदम फैलिँदै जान्छ र हाम्रो यो व्यापारी दिदीबहिनी दाजुभाइहरूको पनि एकदम व्यापार हुँदै जान्छ र हामीलाई धेरै धेरै आशा लागिरहेको छ र
लक्षणले बास गरोस् भनिहाल्छु नि। मेरो छोराको नाम आओस् गिरेमा लक्षणले बास गरोस् अनि फल्नाको छोरा कहाँ छ रे झाग्रता भन्ने भयो।
भन्दै हामी अब दुलादुलीलाई आशीर्वाद दिन चाहन्छु र सबैहरूले थोरै टाइम लाग्छ
लक्षणले बास ठुलो त्यो। आज हाम्रो छोरासित आएर राम्रो गरेर मिलेर बस्नु अनि त गृह उज्यालो गर्नु ल लक्षणले बास गर्छ हाम्रो घरमा। ल।
र हाम्रो आमालाई दुलैले तपाईँहरूको सुन लगाइदिनुहुन्छ कि राम्रो चाहिँ कर्पूर लगाइन्छ भनेको भइसक्यो। ल ल मैले अब बाजेले पनि आशीर्वाद दिनु पर्यो है। ल उत्तर दक्षिण पूर्व पश्चिम चारै ढोका खुलोस् मेरो नातिलाई र जो भन्नुपर्छ चाहिँ हाम्रो पुर्खौलीको नातिले आशीर्वाद लाओस् र भन्दै।
तिसी चाहिँ गाँजियोस्, केरा दिने गाँसी ल सोरी है, गाँजियोस् है, गाँजियोस् ल है, सोरी है, मैले भइरहेको छु। र यस्तो भन्दै आशीर्वाद दिन चाहन्छु। र हामी यो पहिलाको हाम्रो पालामा त ए छोरा जन्मी छोरी पाँचै छोरा जन्मी पाँचै छोरी जन्मीमा आशीर्वाद हाल्नुहुन्थ्यो। अहिले त हाम्रो जमाना यस्तो आयो भने एउटा छोराछोरी जन्मियो भने ट्याप्प भुजो लगाएर बस्नुहुन्छ। र हामी चाहिँ तपाईँहरूलाई एउटा छोरा र एउटा छोरी जन्माउनु र बन्नु भाग्यमानी हुनु भन्दै आशीर्वाद दिन चाहन्छु। ल है त, धन्यवाद। ल हो मेरो र छोरा अहिले बुहारीको आमा बाबाले सम्पत्ति दिएन भनेर लात्तले ट्याक्क नान्नु है। सम्पत्ति अब कर्म खानुपर्छ, आफ्नो जन्मिँदा राति भगवान्ले लेखिदिएको सब हुनुपर्छ। बुहारीलाई हेला नगर है नाति। ल है, ल ल, धन्यवाद।
लास्टै कमेडी है, लास्टै कमेडी।
खेउलीको यो भित्राउँदा कस्तो गर्ने रहेछन् पुन मगरहरूले भनेर सबैले मनमा याद आओस् भनेर हामीले यो सम्झनाको लागि हामीले पहिला गरेको भएर हामीले याद गर्नुको लागि सबैलाई देखाएको हो। सबैले सिक्नु। धन्यवाद।
सुरु सुरु।
पहिलाको दैर चामल हो, पहिलाको दैर चामल गणेश देउतालाई। पछिको दैर चामल हो, पछिको दैर चामल सरस्वतीलाई।
युट्युब च्यानल नमस्ते न्युज, नमस्ते के अरे, नमस्ते न्युज। अहिले फेसबुकमा हो कि उसमा युट्युबमा हो? युट्युबमै आयो कि, युट्युबमा भए सधैँ हुन्छ, फेसबुकमा फेरि जान्छ कि।
दैर चामल हो, पछिको दैर चामल चारै ढोकालाई।
कुल देवताले हो कान्छा कुल देवताले देउना आशिष।
यसमा राख्ने भए राख, हल्लिन्न। यही मात्र नहल्लाइकन खिचेर
कुण्डलाको सिमे भूमे हो कुण्डलाको सिमे भूमे देउना आशिष। गुप्तेश्वरको महादेव हो गुप्तेश्वरको महादेव देउना आशिष।
यस्तो छ क्या, यसरी दिनदिनैको आउँछ क्या। आजको मुख्य कलाकार हो नि त। नमस्ते भोजु, यस्तो गरेपछि यो हो क्या। नमस्ते भोजु।
दुलीले गन्नामा आउँछ, दुलाले